सरकारले धमाधम नगरपालिका घोषणा गरेर करिब 40% नागरिकलाई नगरवासी बनाइदिएको छ। तर काठमाडौँ महानगरपालिका लगायत साबिककै सहरहरू पनि बस्न रहर लाग्दा छन् त? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सहरीकरणमा भइरहेको भद्रगोलको बारेमा बहस छलफल गर्नको लागि काठमाडौँबाट दक्षिण किर्तिपुर नगरपालिकाको चोभारमा आइपुगेका छौँ। करिब 70 जना सहभागीहरूको प्रश्नको जवाफ दिनको लागि आज हामीसँग हुनुहुन्छ सहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार कार्की, पुल्चोक इन्जिनियरिङ कलेजकी सहप्राध्यापक सङ्गीता सिंह र नगरपालिका सङ्घका अध्यक्ष डोरमणि पौडेल। आजको बहसको सुरुवात चाहिँ म तपाईँहरूलाई एउटा तस्बिर देखाएर गर्न चाहन्छु है। यो तस्बिर सडकको किनारमा गाडिएको एउटा फलामको स्तम्भ हो। यो करिब 2 फिट जति अग्लो र 7 इन्च जति गोलाइ भएको यो फलामको मुखमा चाहिँ बिर्को लगाइएको छ, देखिन्छ है। यो तपाईँहरूमध्ये कतिजनालाई यो के हो भन्ने विषयमा कतिजनालाई थाहा छ? कतिजनाले चिन्नुभयो? एकचोटि हात उठाइदिनुहोस् न। दुईजनाले चिन्नुभयो। तपाईँहरूले चिन्नुभयो? अतिथिहरूलाई पनि यो चिन्नुभयो? छैन? जम्मा दुईजनाले हात उठाउनु भएको छ है। ल, हात नउठाउने मध्ये तपाईँहरूबाट मैले कसैबाट लिउँ न, यो के हो जस्तो लाग्यो तपाईँहरूलाई?
मिना केसी, भाजङ्गल 18 नम्बर वडामा बस्छु म।
यो तस्बिर हेरेर तपाईँ हाँस्नुभयो, किन हाँस्नुभयो भन्नुहोस् त।
तस्बिर हेरेर हाँसेको होइन, त्यसलाई पाइप जस्तो नि लाग्यो, त्यो अघि नै देखाउने त्यो फोटो खिच्या जस्तो नि लाग्यो कि, त्यही भएर हाँसेको। के हो के हो जस्तो भएर।
हो, हस्, धन्यवाद। सहभागीहरूबाट दुईजनाको हात उठेको मैले देखेको छु। के हो जस्तो लाग्यो तपाईँलाई? पछाडि हात उठाउनु भएको छ है, चस्मा लगाउने सहभागीले।
मेरो नाम राजनलाल प्रधान हो। म काठमाडौँ कोहिटी जैसी देउलमा बस्दछु। जस्तै कि मैले सुनेअनुसार त्यो आगोसागो लाग्दाखेरि दमकलले त्यहाँबाट पानी स्टोर गर्ने भएको हुनाले त्यहाँबाट पानी लिन सकिन्छ भन्ने त्यो एउटा अब पाइप धाराको भनौँ न, त्यस्तो मलाई लागेको छ।
हस्, धेरै धन्यवाद तपाईँलाई। हामीमध्ये धेरैलाई नौलो लागेको यस्तो पाइप अहिले काठमाडौँका मुख्य सहरहरूमा कतै कतै अलपत्र अवस्थामा देखिन्छन्। यसबारे हामीले जुद्ध बारुण यन्त्र काठमाडौँका प्रमुख किशोर कुमार भट्टराईलाई सोधेका थियौँ।
अलि प्राचीन टाइपको धारो जस्तो ढलोटको चाहिँ एउटा पिलर हुन्छ, त्यसलाई चाहिँ हामी हाइड्रान्ट भन्छौँ। त्यो हाइड्रान्ट जमिन मुनिबाट पानीको स्रोतसँग कनेक्सन हुन्छ। जहाँ आगलागी हुन्छ त्यो ठाउँबाट दमकलले चाहिँ आफ्नो पाइप छिराएर त्यहाँबाट पानी लिएर फायर फाइटिङ गर्न चाहिँ सक्ने व्यवस्था हो त्यो। तर हामी कहाँ त्यतिखेर चाहिँ यो हाइड्रेन्टको व्यवस्था थियो जतिखेर चाहिँ जुद्ध बारुण यन्त्र कार्यालय स्थापना भयो। अब अहिले चाहिँ क्रमशः सडक विस्तार लगायत चाहिँ अन्य विविध कारणले गर्दाखेरि अब हाइड्रेन्टहरू चाहिँ कामै नलाग्ने अवस्थामा चाहिँ गइसकेको छ। र विभिन्न किसिमका चाहिँ तारहरूको कारण त्यो तार झोलिएर चाहिँ जाँदा हाम्रो गाडीकोलाई माथि हुटमा छोएर, हाम्रो चाहिँ ल्याडरहरूमा छोएर हामीलाई चाहिँ जान अप्ठ्यारो हुन्छ। त्यस्तो अवस्थामा हामीले गाडी रोकेर तार पन्छाउँदै जाँदा चाहिँ हामीलाई चाहिँ घटनास्थलसम्म पुग्नलाई चाहिँ टाइम लाग्छ।
अर्जुनजी, तपाईँहरूले आगो निभाउन सहरभरि जडिएको यस्तो खालको पाइप त मास्नु भयो नै, तर दमकल हिँडाउन साँच्चै अप्ठ्यारो पर्ने त्यो तारहरू चाहिँ किन झुन्डाइराख्या? सहरलाई खास तपाईँहरूले बनाउन खोजेको कस्तो हो?
मैले पहिला हाइड्रेन्ट चाहिँ रेड देखेको थिएँ होइन, काठमाडौँमा म बस्दाखेरि, म काठमाडौँमा पढ्दाखेरि म ग्रिन भएको भएर अलमल भयो मलाई। काठमाडौँमा तपाईँले भनेको तारका कुराहरू जति कुराहरू गर्नुभएको छ, सहर व्यवस्थित रूपमा विकास भएको छैन भन्नेको मेनिफेस्टेसन हो त्यसको चाहिँ।
भनेपछि पहिला भएको र अहिले चाहिँ सहर विकासको क्रममा त्यो आवश्यक नपर्ने रहेछ अनि भत्किँदै गयो।
त्यसलाई यसरी भन्दाखेरि राम्रो होला। यसलाई भएको मासिएको किन हुन गयो भन्दाखेरि जसरी सहर विकास भयो यसलाई थप गर्दै जानुपर्ने। जब तपाईँले सहरको विकास गर्दाखेरि यो चिज पनि ठाउँ ठाउँमा, यो हाइड्रेन्टलाई पनि ठाउँ ठाउँमा विकास गर्दै पाइप सिस्टम गर्दै लानुभएको भएदेखि समस्या हुने थिएन। थप्नु भएन, भएको चिजहरूले सर्भिस दिन सकेन, सेवा पुर्याउन सकेन। त्यसकारण त्यो सेवा पुर्याउन नसकेको कारणबाट यी संरचनाहरू भत्किँदै बिग्रिँदै र प्रयोग नभएको अवस्थामा रहेको हो।
आगलागी भएको अवस्थामा आवश्यक पर्ने यस्ता सहर आसपासमा राखिएका यस्ता पाइपहरूको आवश्यकतालाई बुझेर अब केही कदम चाल्नुहुन्छ यसको व्यवस्थापन गर्नको लागि?
ओभरअल टाउन प्लानिङ सहरी विकास गर्दाखेरि यो चिज अपरिहार्य किन छ भनेदेखि तपाईको जब तपाईँ दमकल लिएर जानुहुन्छ, दमकलमा फेरि पानी प्रयोग गर्नको लागि हो। एकचोटि दमकलको पानी प्रयोग भइसकेपछि तपाईले दमकललाई खोलामा लाने जाने कुरा भएन। जहाँ आगलागी भइरहेको छ त्यसकै छेउमा यदि यो हाइड्रेन्ट छ भनेदेखि तपाईले फिल गर्न सक्नुहुन्छ।
अघि किशोर कुमार भट्टराईजीले भनिसक्नुभयो तारहरूको कारण चाहिँ दमकलले जान यस्तो अप्ठ्यारो हुन्छ भनेर भनिसक्नुभयो।
कुन तारको कुरा, यो बिजुलीको तारको कुरा गर्नुभएको हो, के तारको कुरा
गर्नुभएको? तार पनि तुन्द्रुङ्ग जोडिएका बिजुलीको, टेलिफोनको, अरू विभिन्न खालका तारहरू तुन्द्रुङ्ग जोडिएका त हामी सबै देख्छौँ नि, हैन?
छ, म भन्छु यसको हैन समस्या छ। सुन्नुहोस् न, यसको समस्या छ। समस्या नभएको भएदेखि त आज तपाईँले सायद यो कार्यक्रमै गर्न पाउनुहुने थिएन।
म सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
नमस्कार, मैले चाहिँ प्रश्न राख्न खोजेको चाहिँ के भने सहरी विस्तार भनेर अहिले जताततै टाउन प्लानिङ बनाउने चलन आयो, बनाउन थालिसकेको छ। अब त्यो बनाउँदाखेरि चाहिँ अब 2 वर्ष 4 वर्षको लागि चाहिँ उहाँहरू बस्नुहुन्छ। त्यो पूर्वाधार अनुसारले ढल पनि छ, पानी छ, बिजुली बत्ती हरेक त्यो पूर्वाधारमा छ। तर त्यो बनाउँदाखेरि त्यो 2 वर्ष 4 वर्षमा त्यतिकै बस्यो उहाँहरू, ल जतिवटा घर बन्यो जतिवटा बन्यो बन्यो, त्यसपछि उहाँहरू छोडेर जानुहुन्छ। अब त्यो लथालिङ्गलाई के गर्नु पर्ला त?
नगरपालिकाको क्षेत्रमा लामो समय काम गर्नुभएको डोरमणिजीबाट तपाईँको प्रश्नको जवाफ लिन्छु है म।
अब हामीले जे देखिरहेछौँ नि, अब देखेको कुरालाई असत्य कुरा, यो सच साँचो भनेर कसैले पत्याउने पनि कुरा छैन। हामी जहाँ यहाँबाट काठमाडौँ देखिरहेछौँ र काठमाडौँको जुन अवस्था अहिले हामीले हेरिरहेछौँ र कति अव्यवस्थित छ भन्ने कुरा त एकदम प्रष्टै छ। अब त्यसले गर्दाखेरि अहिलेको काठमाडौँ जस्तो अरू सहरहरू नहुन् भन्ने पनि हाम्रो चाहना हुनुपर्छ। र काठमाडौँ त 1976 देखि नै एउटा म्युनिसिपालिटीको सिस्टममा लैजाने भनेर त्यति बेला नै भएको कुरा हो। भनेपछि झन्डै झन्डै 60, 70, 80 वर्ष भइसक्यो। 60, 70, 80 वर्ष अगाडिदेखिको एउटा सिस्टममा ल्याउन खोजेको काठमाडौँलाई हामीले अहिले जुन अवस्थामा देखिरहेका छौँ यो अत्यन्तै अस्तव्यस्त छ, अव्यवस्थित बसोबास छ, हैन। त्यसले सहरीकरणको एउटा चाहिँ नि मर्मलाई नै यसले चाहिँ स्वीकार गरेको छैन। जस्तो सहरीकरण हुनुपर्ने हो, व्यवस्थित सहरीकरण हुनुपर्ने हो, त्यो भइरहेको छैन।
सहरीकरणको यो सबभन्दा नराम्रो नमुना बन्यो कि क्या हो?
एकदम नराम्रो, यसमा कुनै शङ्का छैन। यसमा कुनै प्लान छैन, कुनै योजना छैन। यहाँ 7 तले 8 तले घर बनेका छन्, तर त्यहाँ गाडी पनि जाँदैन। एउटा गाडी नजाने ठाउँमा कसरी त्यो घरको अनुमति दियो, घर बनाउने अनुमति कसरी दियो, कसले अनुमति दिन्छ, होइन? अनुमति दिने निकायले अनुगमन गर्छ कि गर्दैन र दिएको हो कि होइन, जबरजस्ती बनेका छन् कि छैनन्, यी सबैलाई चाहिँ नि अनुगमन गर्न पुगेको छैन। नम्बर 1, चल्नुपर्ने सिस्टममा यहाँ व्यथिति छ, सिस्टम चलेको छैन। धेरै वर्षदेखि हामीले देखिरहेका छौँ, अहिले सिस्टममा मुलुक चलेकै छैन, होइन? र त्यो पनि एउटा कारण हुनसक्छ।
म फेरि सहभागीको प्रश्न लिन्छु है।
नमस्कार, म सरोज शाक्य, यस चौबार वडाको चाहिँ एकजना प्रतिनिधि हुँ र मेरो प्रश्न सङ्गीता म्यामलाई छ। हाम्रो पनि यो कीर्तिपुर नगरपालिका 18-19 वर्ष भइसक्यो नगरपालिका घोषणा भएको, तर हामीले कुनै योजनाहरू चाहिँ देखेका छैनौँ, योजना अनुसार चाहिँ काम बनेको छैन। र अहिले जुन यो उपत्यकालाई चाहिँ गाविस रहित बनाउने भनेर चाहिँ जुन अहिले घोषणा गरिएको छ, त्यसमा चाहिँ योजनाहरू के छन्? धन्यवाद।
यहाँ योजना बनेनन्, विकास भएन, त्यो भनेको कीर्तिपुरवासीहरूको भाग्य हो भन्छु म। उल्टो बुझौँ यसलाई, हैन? किनभने काठमाडौँबाट अहिले एकछिन यहाँ बस्दाखेरि यस्तो रमणीय वातावरण छ, हावापानी स्वच्छ छ, हैन? काठमाडौँबाट आएका हामीहरूको लागि त यो भनेको ठाउँ स्वर्ग जस्तै भइरहेको छ। भनेपछि यहाँ सहरीकरणले त्यस्तरी गाभेको छैन अहिलेसम्म पनि।
भनेपछि सङ्गीताजी, जहाँ जहाँ योजना बनेन त्यहाँ त्यहाँ चाहिँ राम्रो हुँदो रहेछ।
होइन, योजना
बनेको ठाउँमा चाहिँ बिग्रिँदो रहेछ।
होइन, यो सहरी विकासको कुरा गर्नु पर्दाखेरि जहिले पनि हामीले के बुझ्नुपर्छ भने अहिले मात्रै आएर हामीले बिगारेका हौँ। हाम्रो जति पनि पुर्खाहरू थिए उनीहरूले चाहिँ नि सहरी विकास गरेको एकदमै राम्रो तरिकाले गरेको थियो क्या पहिला। किनभने कीर्तिपुरमै हेर्ने हो भने उहाँहरूले के गरेको छ भने त्यो डाँडामा लगेर बस्ती बसाइदिएको छ। त्यो पनि त्यसमा पनि घाम आउने पारिलो जग्गामा चाहिँ बस्ती बसाएको छ, घाम नआउने ठाउँमा चाहिँ जङ्गल त्यत्तिकै राखिदिएको छ, हैन? भनेपछि त्यो डाँडा जहाँ कि त्यो कृषि पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन, त्यस्तो ठाउँमा बस्ती विकास गरेको छ। त्यसपछि के गर्यो, चारैतिर लगेर चाहिँ नि यो खेतीयोग्य जमिनहरूले घेरिदियो। त्यसपछि अझ पर गएपछि जङ्गलहरू भनेपछि त्यहाँ जैविकताको पनि त्यहाँ सबै कुरा छ, खाद्यान्नको पनि सुविधा छ, हैन? र चाहिँ नि बस्ती विकास पनि यसरी गर्यो कि त्यहाँ चाहिँ नि जनघनत्व चाहिँ धेरै हुने किसिमले, हैन?
भनेपछि सङ्गीताजी, जमाना सुहाउँदो सहर चाहिँ कस्तो हुन्छ त त्यसो भए?
जमाना सुहाउँदो सहर अहिलेको परिप्रेक्ष्यमा आएर चाहिँ नि जमाना सुहाउँदो भनेको चाहिँ नि बस्ती विकास किन हुन्छ त भन्दाखेरि त्यो मानिसको चाहनाको अनुरूप, मानिसको अनुकूलता, मानिसको आवश्यकता पूर्ति गर्नुको लागि। बस्न योग्य भन्ने बित्तिकै त्यहाँ हावापानी स्वच्छ हुनु पर्यो, खानेपानीको उचित बन्दोबस्त हुनु पर्यो, त्यहाँ फोहोर हुनु भएन, सरसफाइ हुनु पर्यो। त्यस्तै गरेर हामी मात्रै बस्ने होइन नि, वनस्पतिदेखि लिएर जीवजन्तुहरूले पनि बस्न पाउनु पर्यो।
काठमाडौँ चाहिँ सहर होइन उसो भए तपाईँको भनाइअनुसार तपाईँले दिनुभएको आधारहरूलाई हेर्ने हो भने त काठमाडौँ सहर भएन, होइन?
काठमाडौँ चाहिँ सहर हो। काठमाडौँ सहर हो। सहर भन्नेको प्रकृतिसँग टाढा बसेर होइन कि प्रकृतिको सँगसँगै लान सक्नु पर्यो। सहर त बसाउने, तर जहाँ बस्ती बसाल्ने त्यहाँ चाहिँ एकदमै जनघनत्व बढी दिएर बसाल्ने, त्यहाँ चाहिने हरियालीको वातावरण जे जति चाहिने पूर्वाधारहरू त्यहीँ दिने, तर त्यसको अलावा प्रकृति पनि साथसाथै लान सक्नु पर्यो।
डोरमणिजी, धेरै बाटो सडककै कुराहरू आयो होइन, बाटो न घाटो त्यसै नगरपालिका घोषणा गर्दैमा योग्य सहर हुन्छ?
दुईटा एस्पेक्ट छ यसको, के भने एउटा कम्प्लिट बनिसकेपछि सम्पूर्ण पूर्वाधार तयार भइसकेपछि नगरपालिका बनाउने वा नगरपालिका बनाएर त्यसका सम्पूर्ण पूर्वाधारहरू तयार गर्दै लाने भन्ने दुईटा चाहिँ नि पार्ट छ त्यसमा। र म चाहिँ नि अहिलेको हाम्रो सन्दर्भमा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि हामीले सबै कुरालाई कम्प्लिट गरिसकेपछि नगरपालिका घोषणा गर्छौँ भन्यो भने 100 वर्षमा पनि हुँदैन।
हामीले के गर्यौँ?
We can never, होइन, हामी सक्दैनौँ त्यो गर्न। त्यसले गर्दा अहिले के देख्यो भने जुन मात्रामा सहरीकरण बढिरहेको छ, जसरी चाहिँ नि गाउँबाट मान्छे पलायन हुँदै सहरमा बस्ने गरेको छ, बसाइँ सराईको प्रवृत्ति धेरै बढेको छ, अहिले दक्षिण एसियामै सबभन्दा बढी चाहिँ नि सहरीकरण भइरहेको अवस्था छ। त्यसले गर्दा हामीले के सोच्यौँ भने म एउटा मेम्बर है, यो सिफारिस समितिको सदस्य म पनि हो, त्यसको रेस्पोन्सिबिलिटी म पनि लिन्छु, राम्रो नराम्रो दुवै पक्षको। र हामीले चाहिँ नि के सोच्यौँ भने अब नगरपालिकाहरू हाम्रो कन्टेस्टमा सम्पूर्ण पूर्वाधार तयार गरेर बनाउन गाह्रो छ, त्यसैले अब नगरपालिका घोषणा भइसकेपछि यसका आवश्यक पूर्वाधारहरू तयार गर्दै जान सजिलो हुन्छ। हामीले त्यो देखि पनि रहेछौँ। अहिले पनि डिफरेन्स छ, नगरपालिका र गाविसहरूको बिचमा एउटा ग्याप छ र त्यसले गर्दा किन नगरपालिका बनाएर नगरपालिकाका पूर्वाधार तयार नगर्ने भन्ने हिसाबमा अहिले नगरपालिका घोषणा गरिएका हुन्। त्यसका दुई तिनवटा सन्दर्भ के छ भने अहिले हामीले सानो नगरपालिका बनाएनौँ, नगरपालिकाको व्यापक चाहिँ विस्तार गर्ने अभियान। त्यो किन पनि भने यो 50 वर्षपछि, अहिले इमिडिएट आजको भोलि नै नगरपालिका बन्ने बित्तिकै सबै कुरा हुन्छ होइन, तर 50 वर्षपछि सम्मको अवधारणा राखेर त्यहाँ धेरै कुराहरू ल्यान्ड युज प्लानदेखि लिएर सारा प्लानहरू गर्न सकिन्छ होइन। अहिले चाहिँ नि अव्यवस्था भएकोलाई चाहिँ नि हामी भोलि डोजर लगाएर यसलाई भत्काउनुभन्दा, डोजर लाउनुभन्दा अगाडि नै त्यसलाई व्यवस्थित किन नगर्ने भन्ने आधारमा नगरपालिका घोषणा भएका हुन्।
हजुर, हस् हस्
उहाँ साथीले उठाउनु भएको थियो नि 17-18 वर्ष भयो किर्तिपुर नगरपालिका भएको होइन, तर अहिले के भयो र किन बनाइयो भन्ने कुरालाई अहिले सबै काठमाडौँ उपत्यकाभरिकालाई गाविसलाई नगरपालिका बनाएर सबै नगरपालिकाहरूको एउटा चाहिँ नि अम्ब्रेला अर्गनाइजेसनको रूपमा कार्यकारी मेट्रो सिटी बनाउने भन्ने कन्सेप्टले पनि अहिले काठमाडौँ उपत्यकालाई चाहिँ नि हामीले यो नगरपालिकामा सबैलाई लगेको हो।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
म सागर खनाल, हेटौँडा। हेटौँडाका रोडहरू साँगुरा छन्, ती भत्किनुपर्ने छन्, तर पनि नभत्किनुको कारण चाहिँ हाम्रो नवीन सदन भत्किन्छ भनेर हो त सर? नवीन सदन भनेको यहाँको घर पर्छ जहाँसम्म लाग्छ।
गुड, एकदम मेरो 100%। अब यो गम्भीर विषय उठाउनु भयो है।
ढोरमणिजी,
मैले त्यसमा अब्जेक्सन के भने मेरो घर मात्रै होइन, त्यहाँ 2000 भन्दा बढी घरहरू भत्किन्छन्। म त्यो 2000 घर भत्किनु हुन्न भनेर स्ट्यान्ड लिएको
आफ्नो घर परेर त्यस्तो स्ट्यान्ड लिने
तर मेरो लजिक चाहिँ नि के हो भने हाइवे भनेर सहर बनिसकेपछि त्यसलाई हाइवे भन्ने र यति घर भत्काउनुपर्छ भन्ने कुरामा कुनै पनि हालतमा त्यो मान्यता होइन। त्यो सहर सहर हो र हाइवे सहरभन्दा बाहिरबाट जानुपर्छ, त्यो आधारमा मैले चाहिँ स्ट्यान्ड लिइरहेको छु।
डोरमणिजी, तपाईँहरू जस्तै अभियन्ताहरू भनौँ न, सहर राम्रो बनाउनुपर्छ भन्ने अभियन्ताहरूले नै आफ्नो घर पर्छ भनेर यो चाहिँ पुरानो बेलामा बनेको घर भनेर नभत्काउने हो भनेदेखि कसरी सहर व्यवस्थित बन्छ त?
होइन होइन होइन, अन्तर्राष्ट्रिय राजमार्ग भनेर घोषणा गर्यो सरकारले। पछि तपाईँ हिजो चाहिँ नि 26 सालमा 22 सालमा घर बने, अनि 34 सालमा आएर सडक ऐन आयो, 34 सालको सडक ऐनले त्यो घर भत्काउनु पर्छ भन्न मिल्छ?
अर्जुनजी, कुरा यस्तो रहेछ, खास तपाईँहरूलाई चाहिँ यसरी सहर व्यवस्थित बनाउने काम अगाडि बढाउँदाखेरि विशेष गरी सडकको कुरा आयो धेरै होइन, सडक विस्तारको क्रममा अनि टाउन प्लानिङ गर्दाखेरि चाहिँ कहाँ कहाँ कस्ता खालका चुनौतीहरू तपाईँहरूले सामना गर्नुपर्ने हुन्छ?
यो काठमाडौँ उपत्यकाभित्रमा सडकको मापदण्ड विभिन्न समयमा बनेको छ। बाहिरको सडकको मापदण्ड चाहिँ ऐन या यसरी गभर्न भएको छैन। काठमाडौँभित्र 33 सालमा, 2050 सालमा र 2064 सालमा कुन ठाउँमा कुन चौडाइको सडक हुनुपर्छ भनेर मापदण्ड स्वीकृत भएको छ। त्यहाँपछि फेरि पछि गएर चाहिँ निर्देशित जग्गा विकास कार्यक्रम भनेर 2047 सालमा पनि मापदण्ड तयार भएको छ। सरकारले गरेन अथवा चाहिँ राज्यले गरेन भन्ने प्रश्न उठ्यो, त्यसमा कुनै दुविधा छैन, दुई मत छैन। तर एउटा नागरिकले गर्नुपर्ने जिम्मेदारी पनि सँगसँगै निर्वाह नगरेको सहर हो काठमाडौँ सहर भनेको चाहिँ। यसमा तलमाथिको कुरा होला, यहाँ बसोबास गर्ने, काठमाडौँमा बसोबास गर्ने काठमाडौँका रैथानेहरू बाहेक जति बाहिरबाट आएका मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि त्यत्तिकै भागीदार हुनुहुन्छ सहरलाई अव्यवस्थित गराउनको लागि। मापदण्ड स्वीकृत भएको छ, मापदण्ड मिचेर घर आफै बनाइरहनु भएको छ त्यहाँको नागरिकहरूले। त्यहाँपछि तपाईँको नगरपालिकाले के गरिदियो भनेदेखि मापदण्ड विपरीत बनेको घर नक्सा पास गर्दै गयो, यो एउटा स्वीकार्नुपर्छ। तर पास गराउनको लागि जुन जुन भूमिका खेलेर पास गराउनु भयो यहाँहरूले, त्यतिकै भागीदारी हुनुहुन्छ यहाँहरू पनि काठमाडौँमा घर बनाउनेहरू। अब अहिले के भयो भनेदेखि एउटा सरकार आयो, उसले अलिकति आँट गर्यो, मापदण्ड अनुसार घर भत्काउँदै गयो। घर भत्काएर सडक तले ठुलो बनाएको छौँ हामीले। तर अहिले दुर्भाग्यवश के छ भनेदेखि काठमाडौँमा बस्ने सबै नागरिकलाई अर्काको घर भत्किनु परेको छ, आफ्नो भत्किनु परेको छैन। आफ्नो घर भत्किन थाल्यो भनेदेखि जुलुस आउनुपर्ने हो कि समूह बनाएर आउनुपर्ने हो कि नेतालाई भन्नुपर्ने हो कि कसलाई भन्दाखेरि हुन्छ आफ्नो घर बचाउनु परेको छ, अर्काको घर भत्काउनु पर्यो भनेर फेरि डेलिगेसन आफै त्यही अफिसमा आइराखेको अवस्था छ।
भनेपछि तपाईँहरूलाई को को आउँदा रहेछन् त्यस्तो डेलिगेसनमा चाहिँ?
यसमा आफ्नो घर परेका सबै आउँछन्, तपाईँको नपर तपाईँ नआउनु भयो होला, तपाईँको पऱ्यो भने तपाईँ पनि डेफिनेटली आउनुहुन्छ। अझ कसरी आउनु होला भने अर्जुन कार्की सचिवलाई साझा सवालमा चिनेको थिएँ भनेर त्यो नाताले नै आउन सक्नुहुन्छ भोलि गएर। त्यो एउटा स्थिति रहेको छ होइन काठमाडौँको चाहिँ। मेरो बुवाको घर बानेश्वरमा परेको थियो, सक्छु कि भनेर म पनि गएँ। त्यो हुन्छ तपाईँको स्वाभाविक हो, मानवीय तपाईँको चाहिँ त्यो एउटा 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 क्यारेक्टर हो।
आफू बाहेक अरू सबै असल भइदियो भनेदेखि चाहिँ सहर व्यवस्थित हुन्छ।
होइन, मैले यथार्थ कुरा के हो भनेदेखि सबैको मनोभाव यही हो, मेरो घर नपरोस् अरू सबैको घर परोस्।
उसो भए
केही मान्छे मका आउनु, म त यो मन्त्रालयमा बसेको धेरै भएको छैन होइन, तर धेरै नबसेको कारणबाट मेरा अनुभवहरू कम छन्, तर गर्नुपर्ने दायित्व मलाई पुरा थाहा छ। कस्तो अनुभव रह्यो भनेदेखि मान्छे मका आउनुहुन्छ, मेरो घर भत्काउन भएन अथवा 12 मिटरको ठाउँमा 10 मिटर बनाइदिनुहोस् भन्ने अवस्था सिर्जना भएको छ। मैले उहाँलाई के भने भने तपाईँले जुन बाटोबाट आउनु भएको छ कति मजाले आउनुभयो है, ट्राफिक कति राम्रो थियो भन्छ, हो त्यो अर्काको घर भत्केर हो नि, त्यसकारण त्यसै गरी तपाईँको घर पनि भत्किनुपर्छ भनेर मैले जवाफ दिने गरेको छु।
अर्जुनजी, अघि एकैछिन एकैछिन है, उहाँले कारबाहीको कुरा पनि उठाउनु भएको थियो।
तर दबाब भन्ने छ,
अब तपाईँले चाहिँ ती दबावहरूलाई, ती प्रेसरहरूलाई, डेलिगेसनहरूलाई व्यवस्था गरेर एकदम निष्पक्ष ढङ्गले कारबाही गर्ने अथवा चाहिँ सडक विस्तारको काम अगाडि बढाउने त्यो काम गर्न सक्नु भएको छ?
हो म भन्छु त्यो ठिक छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले सडक विस्तार गर्ने काम गर्छ। त्यो काम गर्दाखेरि मैले जुन गर्न खोजेको तर गर्न नसकेको एउटा कुरा म यहाँहरूसँग सेयर गर्छु। त्यो के हो भनेदेखि काठमाडौँको मापदण्ड विपरीत घर बनाउने घर मालिक चाहिँ सजायमा पर्यो, तर त्यो घर बनाउन स्वीकृति दिने मान्छे र निकाय कारबाहीमा परेन।
त्यो कारबाही कसले गर्ने हो अर्जुनजी?
नगरपालिकाले विद्याजी सुन्नुहोस्, होइन म भन्दैछु
तपाईँ सरकारमा बस्ने, एकैछिन अर्जुनजी, तपाईँ सरकारमा बस्ने, जनताले आएर कारबाही गर्ने, कसले गर्ने?
होइन, जनताले भने होइन, सुन्नुहोस् न, त्यही भएर त म प्रयास गर्दैछु भने नभए त तपाईँहरू प्रयास गर्नुहोस् भन्थेँ नि त मैले, उहाँहरूले गर्ने भए त।
त्यो निकाय कुन चाहिँ हो?
यहाँ के भयो भनेदेखि जुन कर्मचारीहरू जुन निकायमा बसेर मापदण्ड विपरीत जुन स्वीकृति प्रदान गर्नुभयो उहाँहरू पनि सजायको भागीदारी हुनुपर्छ भन्ने एउटा मेरो दृष्टिकोण त्यो रहेको छ, जुन चिजलाई हामीले मूल्याङ्कन गर्न सकिराखेको अवस्था छैन एउटा त्यो। अर्को हाम्रो सडक विस्तार गर्ने कुरामा हामीबाट गरेको त्रुटि, एउटा त्रुटि के छ भनेदेखि तपाईँको आज गएर एउटा मार्क लगाइदियो, यति मिटर भन्यो, दुईतिर मार्क लगाइदियो, अनि हाम्रा केही कर्मचारीले भोलिपल्ट गएर अब के प्रभावबाट हो एकातिरको बढाइदिने अर्कोतिरको घटाइदिने,
भनेपछि दबावको प्रभावमा तपाईँका कर्मचारीहरू छन्।
त्यो छ बाबा। त्यसलाई त तपाईँको विमति नै छैन नि। तपाईँको सबै नेपालमा बस्ने कर्मचारी मात्रै होइन, हरेक सोसाइटीका मान्छेहरू कुनै न कुनै प्रकारको दबाबमा रहन्छन्। अब कसैले दबाब झेल्न सक्ने क्षमता हुन्छ, कसैको हुँदैन, त्यो आफ्नो ठाउँमा छ।
हस्, एकैछिन उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई के लाग्यो? म सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
म लक्ष्मी काफले, वडा नागरिक मञ्च किर्तिपुर 18 नम्बर वडा। अर्जुन सरले भन्नुभयो कारबाही गर्न सकेन। सम्बन्धित ठाउँको तपाईँ एउटा सचिव जस्तो मान्छेले कारबाही गर्न सक्नुहुने जनताले के गर्छन्? र अर्को कुरा, जुन नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका छन् तिनै प्राविधिकले नक्सा बनाउँछन् अनि तिनैले मापदण्ड विपरीत काम गर्नलाई घरधनीबाट पैसा लिएर उक्साउँछन्। अनि फेरि मापदण्ड मिचेकोमा तपाईँहरू कारबाही गर्न सक्नुहुन्न भने कुन निकायले कारबाही गर्छ त?
हस्, जवाफ लिइहालेँ।
जवाफ दियो। एउटा कुरा के कुरा बुझ्नु पर्यो भने नि, तपाईँ काठमाडौँमा घर बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँ नक्सा पास भएको मापदण्डभन्दा भिन्न ढङ्गको घर बनाउनको लागि आफै अभिप्रेरित बन्नुहुन्छ। तपाईँ जे के अरे त्यो जाँच पास गर्न आउने, चेक गर्न आउने मान्छेलाई चिया बिस्कुट खुवाएर मापदण्डमा सम्झौता गर्न लगाउनुहुन्छ। तपाईँको पनि त दायित्व छ। मेरो कुरा के हो भनेदेखि नि, तपाईँ आफू किन गर्नुहुन्छ? तपाईँलाई कसैले एउटा सर्टेन साइजको स्टिल राख्नुपर्छ भनेर नक्सा पास भएपछि सानो गर भनेर ऊ भन्न आए, चट्कन लगाइदिनुहोस्, किन हिजो यो पास गरिस् तैँले भनेर। तपाईँहरू आफै नै उसलाई पनि तपाईँहरू उक्साइरहनु भएको छ। तपाईँहरू के मेरो घरमा भएको मापदण्ड घटाइदिए म कसको मूल्य घटाउँछु, भूकम्प आए लड्छु, आग लागेदेखि डढेर मर्छु भन्ने स्वीकारिरहनु भएको छ। यदि होइन भनेदेखि काठमाडौँमा 2 फिटको बाटोमा 4 तले घर तपाईँ किन बनाउनुहुन्छ? कारबाही गर्दाखेरि धेरै चरण पार गर्नुपर्ने भएको हुँदाखेरि कारबाहीको परिणाम तत्काल देखिन भने गाह्रो छ।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
म कल्पना बानिया पौडेल, ओचु महिला टोल सुधार समितिको प्रतिनिधित्व गर्दैछु। हाम्रो इमाडोल महालक्ष्मी नगरपालिका भइसकेको अवस्था छ। महालक्ष्मी नगरपालिका त भयो कि बाटोमा बगाइरहेका फोहोरहरू, जुन बाटोमा आफूले ढल फोहोर पानी बाटोमा त्यसै यत्रतत्र फालिएका छन्, हिँडडुल गर्नलाई चाहिँ गाह्रो भइरहेछ सर्वसाधारण जनतालाई। हामी नै त्यसको शिकार भइरहेका छौँ सबैजना। अनि खानेपानीको त्यत्तिकै समस्या छ। त्यसपछि अहिलेसम्म ढल छैन, चाहिँ सेफ्टी ट्याङ्कीकै भरमा बाँच्नु परेको छ। के नगरपालिका घोषणा गर्दैमा हामी महालक्ष्मी नगरपालिकावासीहरूले सबै सुख सुविधा चाहिँ कसरी प्राप्त गर्न सक्छौँ हामीले?
हस्, धेरै धन्यवाद। अर्जुनजी, छोटोमा।
खानेपानीको हकमा अब मैले भन्दा तपाईँहरू एकचोटि हाँस्न नि सक्नुहुन्छ, मेलम्ची आएपछि व्यवस्था तपाईँको समस्या समाधान हुन्छ। यो किन हाँस्ने विषय भएको छ भनेदेखि तपाईँहरूले लामो समय लागेको विश्वास गर्नु भएको छैन। तर तपाईँहरूलाई म आज निर्धक्क भएर भन्छु, म यो मन्त्रालयमा भइनँ भने पनि यो टिभी हेर्ने सबै मान्छेहरूले यदि 2073 सालभित्र मैले तपाईँहरूको घरमा मेलम्चीको पानी पुर्याइनँ भनेदेखि त्यसको दायित्व म वहन गर्छु। एउटा कुरा। अर्को कुरा, जहाँसम्म ढलको कुरा छ, काठमाडौँ उपत्यकाभित्र ढलको संरचना बनाएर त्यसको नेटवर्क सञ्जाल बनाउनको लागि हामीले कार्यक्रम सुरु गरेका छौँ र अब काठमाडौँका कुनै पनि नदीमा ढल नजाने गरी इन्टरसेप्टर बनाएर हामी चाहिँ ट्रिटमेन्ट प्लान्टमा लाने कार्यक्रम बनाइराखेका छौँ। जहाँसम्म फोहोरको कुरा छ, फोहोरको स्रोत त तपाईँहरू हो बाबा, फोहोरको स्रोत तपाईँहरू हो। त्यसकारण आफ्नो स्रोतमा फोहोरको व्यवस्थापन गर्नुहोस्।
भनेको
घरमा हुने फोहोरको 80-90% फोहोर तपाईँको घरभित्र नै समस्या समाधान हुन्छ। अहिले काठमाडौँ विकास उपत्यका प्राधिकरण भन्ने एउटा कार्यालय छ। त्यो कार्यालयले काठमाडौँ उपत्यकाभित्रको जग्गा उपयोग चाहिँ नक्सा बनाइराखेको छ, ल्यान्ड युज म्याप बनाइराखेको छ। त्यो ल्यान्ड युज म्याप बनाएर स्वीकृत भइसकेपछि चाहिँ हामीले कुन ठाउँमा चाहिँ आवासीय बनाउने हो, कुन ठाउँमा कमर्सियल बनाउने हो, सडक कहाँ बनाउने हो, खुला स्थान कहाँ राख्ने हो भन्ने कुराका सम्पूर्ण कुराहरू त्यो तयार भइसकेपछि तपाईँले बनेका नगरपालिकाहरूमा त्यो मापदण्ड अनुसार तपाईँको जग्गा पनि किनबेच हुन्छ। जुन प्रयोगको लागि त्यहाँ हामी तोकेका हुन्छौँ त्यही प्रयोगको लागि मात्रै जग्गा किनबेच गर्न पाउनुहुन्छ। काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण अहिले नयाँ घोषणा भएका नगरपालिकाहरू अहिले काठमाडौँको केन्द्रबिन्दु जुन सहर छ त्योभन्दा अत्यन्त राम्रो सहर बनाउने परिकल्पनाका साथ घोषणा भएको छ। तर त्यसको लागि आवश्यक पर्ने साधन र स्रोतको हकमा सरकारले निकै ठुलो गृह कार्य गरेर तयारी पनि गर्नुपर्छ।
हजुर, हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
मेरो नाम नवीन श्रेष्ठ, म भोटेभाल काठमाडौँमा चाहिँ बस्छु। एकजना मेरो छिमेकीले चाहिँ नि 3.5 तलाको नक्सा स्वीकृत चाहिँ गरेर उसले 10 तलाको घर चाहिँ बनाइदिएको चाहिँ छ र उसले स्वीकृत गर्दाखेरि आवासीय चाहिँ नि घर भनेर स्वीकृति लिएकोमा उसले चाहिँ नि एउटा एपार्टमेन्ट शैलीको घर चाहिँ बनाइएको छ। चाहिँ नि नगरपालिकाबाट पनि अनुगमन हुन्छ र सहरी विकास मन्त्रालय अन्तर्गत पनि विभिन्न चाहिँ निकायहरू चाहिँ छन्, उहाँहरूले पनि अनुगमन गर्नुहुन्छ। यसको बावजुद पनि यस्तो कसरी हुन चाहिँ गइराखेको चाहिँ छ।
धन्यवाद।
हजुर।
मैले महिला सहभागीको लिएँ है दोस्रो लहरमा।
म सुस्मिता थापा, सूर्यधारा काठमाडौँबाट। मेरो छिमेकीले नक्सा नबनाइकन डिपिसी मात्रै पास गर्नुभएको छ। हाल चाहिँ नि 3 तल्लाको ढलान सकिसक्नु भएको छ। उहाँको चाहिँ 10 तल्लाको योजना छ घर बनाउने, तर उहाँको चाहिँ नि अब हाम्रो छतमाथिसम्म आइसकेको छ रडहरू। उजुर गर्न जाँदाखेरि नगरपालिकाले सुनवाई गर्दैन। मुद्दा गर्नुहोस् रे, मुद्दामा जानुहोस् भनेर मुद्दा देखाउनुहुन्छ। मुद्दामा दर्ता गरिदियो भने अदालत जानुहोस् भनेर फैसला गर्नुहुन्छ। र अब हामीले चाहिँ नि यो सुनवाई कहाँ गएर पनि सुनवाई गर्न सक्दैन भने नगरपालिकामा अब यसमा चाहिँ नि के हुन सक्छ? उजुरी कहीँ पनि सुनवाई नहुने।
नगरपालिकाको प्रतिनिधि पनि हामीले यहाँ बोलाएका छौँ। दुवैजनाको प्रश्न चाहिँ नगरपालिकासँग जोडिएको कारण मैले नगरपालिकाको प्रतिनिधिबाट यो प्रश्नको जवाफ लिएँ है।
म रविन्द्र कुमार पौडेल, अहिले सहरी विकास विभागमा कार्यरत छु। मापदण्डका कुराहरू चाहिँ जुन मापदण्ड बनाइएको छ त्यसमा चाहिँ अब केही हदसम्म त हामी घर बनाउने आफै पनि जिम्मेवार छौँ।
तर उहाँहरूले भन्नुभयो हामीलाई अप्ठ्यारो परिरहेछ, हामी गएर उजुर बाजुर गर्न जाँदा पनि नगरपालिकाका मान्छेहरूले हाम्रो कुरा सुन्दैनन्, कानमा तेलै हालेर बस्छन् भनेर भन्नुभयो।
त्यसको बारेमा चाहिँ म अब यहाँलाई के भन्न चाहन्छु भने अब त्यो मेरो नलेजमा चाहिँ आएको छैन होइन। अब त्यो लिखितमा केही गरेर उजुरी कसैले दिन्छ भने त्यसको उजुरीको कानुनी हिसाबले जुन कारवाही हुनुपर्ने हो त्यो प्रक्रियामा जान्छ।
तपाईँहरू बाटो हिँड्दाखेरि चारानामा 10 तला 15 तला घर बनाएको पनि आँखा ढाकेर हिँड्नुहुन्छ त के गर्ने?
यहाँहरूले भनेको जस्तो अब हाम्रो भनौँ न म्यान पावरले पनि नभ्याएको होला, सबै ठाउँमा हामीले हेर्न नभ्याएको होला, तर उजुरी परेको खण्डमा र कसैले अब्जेक्सन गरिहालेको छ र अरू अनुगमन पनि टोली हाम्रो नगरपालिकाको बनाइएको छ। त्यो अनुगमन टोलीले पनि आफ्नो स्याम्पलिङ जुन गरेर वार्डहरूमा कसरी अब अनुगमन गर्ने भन्ने कुरा जुन पुराना पुराना घरहरू पनि जुन भत्किए त्यसलाई चाहिँ आधार मानेर अब यसको यस्तो चाहिँ भविष्यमा नहोस् भनेर त्यसलाई चाहिँ मोनिटरिङ गर्नको लागि एउटा स्पेसल अब युनिट पनि अहिले हामीले युनिट पनि एउटा हामीले गठन गरिसकिएको छ। त्यसको चाहिँ अब प्रक्रियागत रूपमा हामीले त्यसलाई चाहिँ समाधानको रूपमा लैजाँदैछौँ।
हस्, धेरै धन्यवाद तपाईँलाई रविन्द्रजी। के भयो, तपाईँलाई चित्त बुझेन यो कुरा?
कारवाही गर्छु भनेर उहाँले चाहिँ भन्नुभयो। हामीले काठमाडौँ नगरपालिकामा उजुरी दिएको चाहिँ 1.5 वर्ष चाहिँ भयो र सहरी विकास विभागमा उहाँको विभागमा उजुरी दिएको 1 वर्ष चाहिँ भइसक्यो। अहिलेसम्म केही फैसला भएको छैन, केही निर्णय भएको चाहिँ छैन।
उजुरी दिएको फाइल सहरी विकास विभागमा पक्कै पनि रहँदैन, त्यो चाहिँ कानुन र कार्यान्वयनमा जान्छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कि उहाँहरूको त्यो जुन फाइल छ उजुरीको फाइल त्यो चाहिँ कानुन र कार्यान्वयनको प्रक्रियामा त्यहाँनिर बहसमा गएको होला।
कति वर्ष लाग्छ उसो भए?
अब त्यो चाहिँ अब एक्ज्याक्टली अब त्यस्ता फाइलहरू
घर चाहिँ अझ 10 तला 15 तला बनिसकेपछि अनि उहाँहरूको मुद्दाको सुनवाई चाहिँ हुन थाल्छ होला।
धेरै धेरै त्यस्ता प्रकृतिका धेरै फाइलहरू धेरै उजुरीहरू आउँछन् नगरपालिकामा। त्यसलाई अब जुन कानुनी प्रक्रिया हो त्यसमा त जानै पर्यो, त्यसलाई त अब हामीले ओभरटेक गरेर जान मिलेन।
अलिक छिटो गर्न सक्ने केही उपाय हुन्छ अर्जुनजी?
भनौँ, तपाईँहरूलाई जसलाई लाग्छ कि नक्सा पास नभइकन मापदण्ड विपरीत केही घरहरू नक्सा पास भएर पनि मापदण्ड विपरीत घर बनिएको छ, एउटा प्रयोजनको लागि बनाइएको घर अर्को प्रयोजनको लागि उपयोग भएको छ भनेदेखि तपाईँहरूले सहरी विकास मन्त्रालयमै लेखेर दिनुभयो भने पनि यो कार्यान्वयन गराउने जिम्मेदारी मेरो भयो, मन्त्रालयको नभए पनि लेखेर दिनुहोस्। तपाईँहरूले यसरी बनाएको घरको चाहिँ मुद्दा गर्न जाने होइन, यसको भनेको डोजर चलाउने नै हो नगरपालिकाले, अरू यसको विकल्पै छैन। त्यसकारण यदि नगरपालिकाले डोजर चलाउनुभन्दा अगाडि नै विभिन्न कारणले उसले चाहिँ तपाईँको अन्तरिम आदेश ल्याएको छ नभत्काउन भने नगरपालिकाले भत्काउन पाएन त्यो समयसम्म। यदि होइन नगरपालिकामा अथवा चाहिँ हाम्रो चाहिँ तपाईँको काठमाडौँ उपत्यका विकास प्राधिकरणमा अथवा हाम्रो सहरी विकासको डिभिजन कार्यालयमा यिनीहरूको अनुगमन गर्ने कार्यहरू हो। त्यहाँ निवेदन आयो भनेदेखि कसरी समन्वय गरेर कारवाही गर्नुपर्छ त्यो कारवाही गर्ने जिम्मेदारी मेरो भयो। यसमा चाहिँ तपाईँहरूले निवेदन मलाई लेखेर दिनुहोस्।
सहर बिगार्नेमा सर्वसाधारण मात्रै छैनन्, नियम कानुन मिचेर सहरलाई साँघुरो र कुरूप बनाउनमा सरकारी कार्यालय र ठुला ठुला व्यापारिक भवनहरू पनि छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणका भाइकाजी तिवारीलाई हामीले सोधेका थियौँ, किन बिग्रियो सहर?
80% भन्दा माथि 90% को हाराहारीसम्म नक्सामा केही न केही नक्साभन्दा विपरीत रूपमा चाहिँ बनाएको चाहिँ पाइन्छ। यो साना र ठुला सबैमा आउँछ। मलहरूले त अझ विशेष गरी एफएआर भन्छौँ हामीले, ग्राउन्ड कभरेज भन्छौँ, यी चिजहरू चाहिँ अझ बढी भोइलेट गरेको छ। काठमाडौँ मलकै कुराहरू उठेछ, राष्ट्रिय नाचघरकै पनि सिभिल मल पनि रञ्जना मलको पनि त्यही कुराहरू उठिरहेको छ। चक्रपथ जुन बेला योजना भयो, योजना हुँदाखेरि खुला ठाउँ चाहिन्छ अथवा अक्सिजन पार्क चाहिन्छ भन्ने हिसाबमा शङ्ख पार्कको कुराहरू राखियो जग्गा। त्यस्तै गरेर सूचना विभाग अहिले जहाँ बसेको छ एयरपोर्टको छेउमा त्यो जग्गा छुट्याइयो। त्यस्तै गरेर सातो बाटोको अहिले स्पोर्ट कम्प्लेक्स जहाँ छ त्यो स्विमिङ पुल लगायतको त्यो ठाउँ छुट्याइयो। यातायात व्यवस्था विभाग बसेको ठाउँ छुट्याइयो। पछिल्ला दिनहरूमा आएर यसरी खुला ठाउँ क्रिएट गर्ने भन्दा पनि खुला ठाउँलाई चाहिँ कसरी अतिक्रमण गरेर सिद्ध्याउने भन्ने परम्पराहरू बस्दै आए।
सङ्गीताजी, सरकारदेखि व्यवसायीहरू, व्यापारिक भवन बनाउनेहरू सबैले यसरी मिच्दा रहेछन्। अब तपाईँ योजना बनाउने काममा पनि संलग्न हुनुहुन्छ, त्यसै गरी पढाउनु पनि हुन्छ, खास किन यस्तो काम गर्दा रहेछन्?
नियमहरू कानुनहरू छ, त्यसैमा लुप होलहरू छ कि त्यसमा चाहिँ नि कस्तो हुन्छ भने अब के भनेको हुन्छ, व्यापारिक भवन बनाउँदाखेरि चाहिँ नि ग्राउन्ड फ्लोरमा यदि पार्किङ गर्यो भने हैन, सबभन्दा भुइँ तल्लामा पार्किङ गर्यो भने त्यो फार फ्री हुन्छ भन्छौँ।
त्यो भनेको एक तला फेरि थप बनाउन पायो भनेर भनिन्छ हैन। अनि मान्छेहरू के गर्छन् त्यसपछि, ल यो चाहिँ अहिलेलाई पार्किङको लागि देखाइदिउँ, त्यसपछि पास गरौँ, त्यसपछि पछि गएपछि पसलहरू बनाउन पाइहाल्छ। त्यो मेन्टालिटी चाहिँ एकदमै व्याप्त छ हैन।
तपाईँ पनि व्यवसायमा संलग्न हुनुहुन्छ, तपाईँले निर्माण गरेका भवनहरू पनि त्यस्तै छन् कि?
हामीले निर्माण गरेकोमा चाहिँ प्राय जसोमा त्यस्तो छैनन्, तर सबैमा त्यस्तो छैनन् नै भनेर चाहिँ म ठोकुवा गर्न सक्दिनँ।
त्यो थाहा पाउने मान्छेले पनि मिच्ने कारण चाहिँ के रहेछ?
थाहा पाउने मान्छेहरूले चाहिँ गरे हुँदैनन्, किनभने जस्तो कि अब म एज अ डिजाइनर मैले डिजाइन गरेर यदि गर्छु भने त्यो नगरपालिकाको नियम विपरीत त गर्दिनँ, सबै चिज मिलाएर गरिराखेको हुन्छ। तर चाहिँ नि क्लाइन्टको हातमा गइसकेपछि के हुन्छ, उसले आफ्नो मनमानी गरेर आफ्नै विशेष तरिकाले बनाइरहेको हुन्छ। सुपरभिजन ल तपाईँहरूको यो गर्नु हुँदैन है भन्यो भने ल सुपरभिजन चाहिँदैन भनिदियो। धेरै जसो के हुन्छ भने डिजाइनरले गरेर दिएपछि ए यो ठेकेदारले त एकदमै बढी भयो भन्यो डन्डी भनेर नआउने क्लाइन्ट कमै हुन्छ। धेरै जसो मान्छेहरू चाहिँ एकदमै ठुलो पिलर भयो, एकदमै यो त थोरै राखे पुग्ने, किन धेरै राख्नुपर्ने, त्यसरी आफ्नो सिक्योरिटीसँग लिङ्क भएको चिजमा त त्यस्तो गर्छ
सुरक्षाको लागि पनि मान्छे हेलचक्राइ गर्छन्
हेलचक्राइ गर्छन् हैन। भनेपछि कस्ट एउटा त कस्टले पनि धेरै गरेको हुन्छ, अर्को चाहिँ नि नीति नियममा पनि कमी कमजोरीहरू छन्, अनुगमन चाहिँ राम्रो भएन हो, मेन कुरा चाहिँ अनुगमन हो।
अनुगमन पनि राम्रो हुँदैन, हस्, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
मेरो नाम रञ्जित कणेल, म विद्यार्थी। 40% भन्दा बढी जनतालाई नगरवासी बनाइएको छ। त्यसमा चाहिँ कहाँ चाहिँ हाम्रो खेतीयोग्य जमिन ठिक छ र कहाँ चाहिँ व्यवस्थितका लागि हामीले चाहिँ व्यवस्था गर्न सक्छौँ भन्ने प्रावधान चाहिँ बनाएर चाहिँ अहिले खेतीयोग्य जमिन लगायत र समग्रमा चाहिँ त्यो ध्यान दियोस्। र अर्को कुरा उहाँले चाहिँ समग्रमा हामी नै चाहिँ सर्वेसर्वा हुनुपर्छ, हरेक कुरामा म्यानेजमेन्ट हुनुपर्छ भनेर कार्की सरले भन्नुभयो। विकास त हुने रहेछ नि त, थोरै भए पनि जनतालाई देख्यो भने यो सार्क सम्मेलनको उसमा सरकारको एउटै ढिपीले पनि विकास त भएको देखियो केही होइन, बाटोमा चाहिँ डबल पिच पनि भइयो। त्यो कारणले चाहिँ के देखियो भने चाहिँ समग्रमा चाहिँ राज्य पक्षलेबाट पनि अलिकति भूमिका खेल्यो भने त समग्रमा त विकास र एउटा सिस्टमको त प्रणालीको त विकास हुने रहेछ नि त, सिस्टम त माथिबाटै मिचिएको रहेछ नि भन्ने चाहिँ।
म अर्को सहभागीका जान्छु है।
शम्भु फुयाल, हाउसिङ व्यवसायी तथा निर्माण व्यवसायी। हामीले मापदण्डमै सुधार गर्नुपर्छ कि नियम कानुनका कुराहरूमा सुधार गर्नुपर्छ कि जस्तो लाग्छ। जब अघि सरले भन्नुभयो 2 फिटको बाटोमा किन 4 तला घर किन बनाउनु भयो भनेर, तर त्यसमा चाहिँ त्यो 2 फिटको बाटोमा नक्सा पास हुने मापदण्ड नै छैन कि, त्यही कारणले कानुनमा नै सुधार गर्नुपर्छ। जस्तै उदाहरणको लागि हामीले 4-5 रोपनी जग्गा कलेक्सन गरेर एउटा हाउसिङ गऱ्यौँ भने हामीले 7 मिटर बाटो नपुर्याइकन त्यो ठाउँमा हामीले घर बनाउन पाउँदैनौँ, योजना स्वीकृत हुँदैन भने त्यही जग्गा चाहिँ छुट्टा छुट्टै मान्छेले बनाउने भने त्यो 2 फिट 3 फिटको बाटोमा पनि हुन्छ भने त आम नियम कानुनदेखि मापदण्डै सुधार गर्नु पर्यो। एउटा अपार्टमेन्ट बनाउँदाखेरि चाहिँ 8 फिटको बाटो नभइकन बन्दैन, त्यसमा चाहिँ 60% मात्रै कभरेज लिन पाइन्छ भने त्यही कारणले हामीले चाहिँ नीति नियमदेखि नै सुधारेर चाहिँ अनुगमन कार्यलाई चाहिँ तीव्रता दिनुपर्छ होला।
धेरै धन्यवाद तपाईँको सुझावको लागि। फेरि अर्को सहभागीको प्रश्न लिउँ है। नेपालको सबभन्दा पुरानो टाउन प्लानिङ, पहिलो टाउन प्लानिङ भएको राजविराजबाट कोही सहभागी हुनुहुन्छ?
म आलोक कुमार यादव, मेरो घर सप्तरी बोधे वर्षाइन हो र म नेपालकै फर्स्ट टाउन प्लानिङ सिटीबाट बिलोङ्स गर्छु।
कस्तो छ त्यहाँको अवस्था अहिले?
दयनीय छ त्यहाँको, ढलको निकासदेखि लिएर रोडहरू साँगुरा छन्, बिल्डिङहरू पनि तपाईँको कुनै मापदण्डमा छैनन् होइन, सब भद्रगोल छन् त्यहाँ। भनौँ न त्यहाँको अब नगरपालिकाबाट गाविसकरणतिर गइरहेछन् कि त्यस्तो कन्डिसनमा छ नगरपालिका अहिले।
धन्यवाद। नगरपालिका गाविसकरण भइरहेछ अरे डोरमणिजी।
म भर्खर अहिले 2 हप्ता अगाडि राजविराज गएको थिएँ। राजविराज नगरपालिका र सिरा नगरपालिका सन्दर्भ जोडियो। वास्तवमा राजविराज नगरपालिका 2016 सालमा भएको राजविराज नगरपालिका अहिले जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्ने त कुरा छोडौँ, अब 16बाट 20मा पनि पुगेको छैन। अहिले 71 साल हुँदाखेरि पनि त्यो चाहिँ नि अहिले 20 सालको हाराहारीमै छ भन्ने मलाई लाग्यो। अब समस्या के रह्यो भने खास गरेर तराईका नगरपालिकाहरूमा है, एउटा त तपाईँको अहिले प्रतिनिधि नहुँदाखेरिको अवस्था यो धेरै जिगज्याग छ। 2052 सालदेखिको यो चाहिँ नि जनयुद्ध आदि इत्यादिले पनि चाहिँ नि काम गर्नमा धेरै समस्याहरू क्रिएट गर्यो। त्यो पनि एउटा ब्याकसेट हुनुको पछाडि त्यो पनि छ। खास गरेर तराई क्षेत्रमा 10-12 वर्ष कार्यकारी अधिकृतै नजान सक्ने अवस्था, चुनाव हुँदै नभएको अवस्था सबैलाई थाहा छँदैछ। त्यसमा कार्यकारी अधिकृत गएर कामै गर्न नसक्ने, वर्षौँ दिनसम्म कोही पनि नहुने त्यो अवस्थामा पनि गुज्रेको छ। त्यति हुँदा हुँदै पनि कम्पेरिटिभली राजविराज नगरपालिका पछाडि परेकै हो।
नगरपालिकालाई गाविसीकरण हुन नदिनको लागि राजविराजले मात्र होइन, अन्यत्र पनि अब नयाँ नयाँ घोषणा पनि भइसकेका छन्।
त्यो
तपाईँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ, त्यसको हैसियतले अब के गर्नु पर्ला त त्यसो भए?
होइन, त्यस्तो हुँदै हुँदैन। अहिले पनि तपाईँले अहिले कति दिन भयो तपाईँ राजविराज, म जाँदाखेरि अहिले राजविराजमा व्यापक परिवर्तन छ है।
राजविराजमा के रहेछ भने नेतृत्वको पनि हातमा धेरै कुरा हुन्छ भन्ने कुरालाई अहिलेको नेतृत्वले देखाएको छ र राजविराज नगरपालिका अहिले हेर्न सुहाउँदो लायक नगरपालिका भइरहेछ। अब त्यहाँ के छ भने जनता कर नतिर्ने, मैले के भने 1 रुपियाँ कर पनि नतिर्ने त्यहाँ सेराका जनता रहेछन्, हामी कर तिर। अब स्रोत चाहिँ भनेको त जनतै हो नि, जनताले स्रोत चाहिँ नि दिँदै नदिने, पुँजी चाहिँ नि बनाउने नबनाउने, विकास मात्रै गर भनेर अब विकास मात्रै नगरपालिकाले गर्न सक्ने स्थिति पनि भएन।
तपाईँले जुन ठाउँमा अधिकृत 10 वर्षसम्म पुग्न सक्नु भएन, त्यो नेपालमा सप्तरी जिल्लामा मात्रै होइन, अरू ठाउँमा पनि त्यो अवस्था थियो। र जहाँसम्म मापदण्डका कुरा छन् होइन, त्यो सरकारको पुरै अव्यवस्थितीकरण नै भनौँ न, लापरवाही नै भनौँ भन्न मिल्छ होइन। र जुन अहिले जुन सरसफाइको अभियान तपाईँले देख्नु भएको छ, त्यहाँका युवाहरूले र जुन सभासदहरू छन् आफ्नो लाज बचाउनलाई सरसफाइको अभियान चलाएर नगरपालिकालाई अहिले व्यवस्थित गर्न खोजिरहेछन्।
हस्, म फेरि सहभागीको प्रश्न लिन्छु है।
मेरो महिमा शर्मा। अब बनेको नगरपालिका सडक तथा भवन सम्बन्धमा मापदण्ड कहिले बन्छ त?
अहिलेको विद्यमान मापदण्ड नै सबै नगरपालिकाको लागि पनि प्रयोग हुन्छ। सरकारमा भएका सबै सरकारले तयार पारेका ऐन नियम मापदण्डहरू नगरपालिका घोषणा हुने बित्तिकै त्यो नगरपालिकामा लागू भइहाल्यो नि। तर काठमाडौँ उपत्यकाभित्रमा त गाउँ विकास समितिमा पनि केही मापदण्डहरू र लागू भएका थिए पहिला पनि, तर अहिले नगरपालिकामा परिणत भइसकेपछि त अहिले भएका काठमाडौँ महानगरपालिकामा जे जे मापदण्डहरू प्रयोग हुन्छन् त्यो नगरपालिका पनि प्रयोग हुन्छ। त्यसको लागि भिन्दै बनाइरहनु पर्ने आवश्यकता छैन।
धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम तारा पौडेल, म किर्तिपुर 18 नम्बर वडामा बस्छु, म गृहिणी हुँ। मेरो प्रश्न चाहिँ म अर्जुन जीलाई नै भन्छु। नगरपालिकाले चाहिँ सडक विस्तारको लागि बजेट पारित गर्छ, दिन्छ। सडक जनतालाई आँखा छारो हान्ने गरी अलिअलि छर्किएको हुन्छ। त्यो बनाएको 2 महिनामा त्यो सडक बिग्रिन्छ। ढलको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन। बनाएको हुन्छ तर त्यसको ढकनी पनि लगाएको हुँदैन। फोहोरको डङ्गुर हुन्छ, जताततै फोहोर फालिराखेको हुन्छ। नगरपालिकाले त्यसको नि व्यवस्था गर्न राम्रोसँग गर्न सक्दैन, अनुगमन गर्न सक्दैन भने त्यो नगरपालिका भएको के काम? मेरो प्रश्न हो।
अर्जुनजी।
अब नगरपालिकाले चाहिँ सरकारबाट प्राप्त गर्ने अनुदान बाहेक आफ्नै स्रोत पनि सिर्जना गर्नुपर्छ। तर हाम्रो समाज कस्तो हो भने कर तिर्नमा भन्दा कर लुकाउनमा गौरव गर्ने हाम्रो समाज हो। त्यसले पनि समस्या सिर्जना गरेको छ। अर्को कुरा जहाँसम्म सडकको क्वालिटी भएको छैन भन्ने कुराहरू छन्, यसको हेर्ने तत्त निकायहरू छन्, त्यो हेर्ने अब सहरी विकास मन्त्रालयको जिम्मेदारी पनि होइन। तर तपाईँले जुन फोहोरको कुराहरू गर्नुभयो, मैले अघि पनि भने तपाईँको गाउँमा या नगरमा भएको फोहोर फ्याल्छ कसले मलाई बताउनुहोस् त? तपाईँहरूले फ्याल्नुहुन्छ। मेरो टोलमा मैले फ्याल्छु। अघि पनि मैले भने तपाईँको 70-80% फोहोर तपाईँ आफैले व्यवस्था गर्न सक्नुहुन्छ।
बाँकी चाहिँ?
बाँकी फोहोर भनेदेखि नगरपालिकाले व्यवस्था गर्नुपर्छ। अहिले काठमाडौँ किर्तिपुर होइन, यदि चाहिँ तपाईँको अहिले यतिको पनि चाहिँ फोहोरको व्यवस्थापन नगर्ने हो भने काठमाडौँ 5 दिनमा बस्न लायक रहँदैन।
पर्छ तर गरेको छैन। अर्जुनजी, तपाईँले करिब करिब 70-80% चाहिँ नागरिक स्वयंले व्यवस्थापन गर्न सक्छन् घरमै भनेर उहाँले भन्नुभयो, सकिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? 4-5 जना, 5-6 जनाले पनि हात उठाउनु भएन, हेर्नुहोस् त।
सकिन्छ फर स्योर। अहिले काठमाडौँ उपत्यकाका विभिन्न टोलमा गएर हेर्नुहोस् तपाईँहरूले, प्राविधिक ज्ञान चाहिन सक्छ।
अर्जुनजी, त्यसो भएदेखि सहरलाई बस्नलाई रहर लाग्दो बनाउनको लागि के गर्न सकिएला त?
समग्र सहरको लागि फोहोरको दृष्टिकोणबाट हेर्नुहुन्छ भनेदेखि यसमा सहरवासीहरूको बढी भूमिका छ। सहरवासीले व्यवस्थापन गर्न नसकेको फोहोरको व्यवस्थापन नगरपालिकाले गर्नुपर्छ, यसमा दुई मत छैन। त्यसको लागि कर तपाईँले तिर्नुपर्छ। अरू व्यवस्थित गर्ने कुरा तपाईँको सडकको, खानेपानीको, ढलको, यी सबै कुराका जति कामहरू गर्नुपर्छ यो सरकारले गर्नुपर्छ। त्यसमा नगरपालिकाले गर्ला अथवा सरकारको अन्य निकायले गर्ला।
हस्, सङ्गीताजी, सहरलाई बस्नको लागि रहरलाग्दो बनाउने प्रस्थान बिन्दु चाहिँ के हो?
हावापानी स्वच्छ हुनु पर्यो, त्यो छँदैछ। नेपालको कन्टेक्स्टमा यो फोहोर मैलाको हेर्ने हो भने चाहिँ नि 70% त कुहिने फोहोरहरू नै छ नि। भनेपछि घरमा त आफैले गर्न सकिन्छ। मेरो घरमा मैले गरेको छु, मैले फोहोर कहिले पनि बाहिर दिनु परेको छैन अहिलेसम्म, होइन? कुहिने जति छुट्याएर राख्यो भने त गर्न सकिन्छ। अर्को चाहिँ सहरको हेर्नुपर्ने पक्ष भनेको हाम्रो उसमा चाहिँ नि नदी नालाहरूलाई पनि बिर्सिनु भएन कि नदी नाला भनेको चाहिँ नि सहरको मुटु हो। अहिले केही हदसम्म त्यो ट्रेन्ड चाहिँ आएको हो, त्यहाँ गएर फोहोर सफा गर्दैमा त्यो नदीनाला सफा हुने त होइन। जबकि त्यहाँ अब ढलहरू सबै गएर त्यहीँ मिसिराखेको छ भने त्यहाँ गएर हरेक शनिबार गएर त्यहाँ फोहोरहरू उठाउँदैमा त्यो फोहोर यो नदीनाला सफा होला भनेर चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ।
त्यहाँ भएका प्राकृतिक सम्पदाहरू, नदीनालाहरू र अन्य खालका
संरचनाहरूलाई पनि संरचनाहरूलाई जस्तो कि अब वन जङ्गलहरू मास्नु भएन हैन। अहिले भर्खरै पनि त्यहाँ त्यत्रो ल्यान्डस्लाइड भयो, जङ्गलहरू मासेको कारणले नै भएको हो। भनेपछि सहरलाई चाहिँ नि एउटा आइसोलेसनमा हेर्नु भएन कि सहर भनेको सबैतिर लिङ्क गरेर हेर्न सक्नु पर्यो हामीले। त्यो भएपछि मात्रै सहरको विकास राम्रोसँग हुन्छ। अब सहरको राम्रो उदाहरणको लागि हेर्ने हो भने चाहिँ नि हाम्रो परापूर्वकालको सहरहरूलाई अझै पनि म भन्छु हेर्न सकिन्छ होइन। त्यहाँ चाहिँ नि अब सेटलमेन्टहरूमा चाहिँ नि ओपन स्पेसेसहरू भनेर एकदमै राम्रोसँग गाँसिएर लगिरहेको हुन्छ कि ओपन स्पेसेस, खुल्ला ठाउँहरू। अब भित्र गर्नुपर्ने एक्टिभिटिजहरू जस्तो कि अहिले किर्तिपुरमै पनि तपाईँहरू जानुभयो सहरमा होइन, कोर एरिया सहरमा जानुभयो भने चाहिँ नि त्यहाँ गएर मान्छेहरू मजाले बसेर घाम तापेर तास खेलेर बसिरहेको, यो पार्टी पौवाहरू जति पनि संरचनाहरू छन् अहिले पनि देख्न सकिन्छ होइन। त्यहीँ बसेर तेल लाएर बसिरहेकोहरू। अहिले त तपाईँले त्यो फायरको कुरा गर्नुभयो होइन, पहिला त पानीको व्यवस्था त्यहीँ नै थियो नि, पन्डहरू थियो होइन, पोखरीहरू, ढुङ्गेधाराहरू जति पनि थियो, त्यसैले पनि त के हदसम्म भएको थियो भनेपछि सहरको नमुना यस्तो हुनुपर्छ भनेर हेर्नलाई कहीँ बाहिर जानु पर्दैन। हाम्रै पुरानै सहरहरू भक्तपुरलाई हेरौँ होइन, अथवा चाहिँ किर्तिपुरलाई हेरौँ, त्यहीबाट पनि लिन सकिन्छ।
सहरलाई अझ व्यवस्थित कसरी बनाउने भनेर छलफल गर्ने क्रममा फेरि पछाडितिर फर्किनु पर्ने हो कि नयाँ सहर बनाउनको लागि, व्यवस्थित सहर बनाउनको लागि प्रस्थान बिन्दु के हुन्छ नोरवाणीजी?
अहिले जुन नगरपालिकाहरू घोषणा भएका छन् त्यहाँ के भनिएको छ भने सुरुमै विदाउट प्लान काम नगर्नु, योजनाबद्ध ढङ्गबाट मात्रै काम गर्नु भने, सहरी विकास योजना बनाएर मात्रै काम सुरु गर्नु भनेको छ। त्यो सहरी विकास योजनाभित्र अब राम्रो सहर कसरी बनाउने भन्ने सन्दर्भ जुन उठाएको छ, सहरलाई वातावरण मैत्री बनाउनुपर्छ। वातावरणसँग अलग भयो भने सहर जतिसुकै ठुला सडक भएर पनि यदि त्यहाँको वातावरण ठिक छैन भने त्यो वातावरण मैत्री हुँदैन, बस्न लायक हुँदैन भन्ने एउटा प्रश्न हो। अब त्यसका निमित्त के के हुनु पर्यो भने जस्तो अहिले कुरा उठ्यो, हाम्रो सहरमा ओपन स्पेस छैन, खुला जमिनै छैन, जबकि त्यो अनिवार्य हुनुपर्छ। कहीँ पार्क छैन, भएका पार्कहरू अहिले हाम्रो चाहिँ नि रत्न पार्क अहिले भर्खर फेरि पुनर्निर्माणमा गइरहेको छ, वर्षौँ वर्षसम्म त्यो रत्न पार्कको नाम पनि रहेन है, समाप्त भएर गयो। भएका पार्कहरू सबै विध्वंस भइरहेका छन्। त्यस्ता पार्कहरू अब बन्ने नगरपालिकाहरूमा सके प्रत्येक वडामा नभए नगरपालिकाको प्राइम सिटी मतलब खास सहरहरूमा चाहिँ नि पार्कहरू बन्नुपर्छ।
काठमाडौँमा विभिन्न ठाउँहरूमा चाहिँ 10वटा पार्क बनाउने भनेर योजना
राम्रो, 10वटाले पुग्दैन, जे होस् बन्यो भने राम्रो, तर बनेका पार्क पनि व्यवस्थित छैनन्। अरू सबै नगरपालिकाहरूमा पनि खोला नाला सफा हुनु पर्यो र यो गाडीहरूको ट्राफिकले जुन दिने प्रदूषण हो त्यो पनि एक्सेस त्यो काठमाडौँले थेग्न नसक्ने गरी अहिले गाडीहरू भइरहेको छ। साना गाडीहरूको जुन अवस्था छ, जुन पुराना 20औँ 30औँ वर्षदेखिका गाडीहरू चलिरहेका छन्, त्यसलाई सरकारले 20 वर्षका गाडीहरू हटाउने भनेर निर्णय गर्छ, तर लागू गर्न नसकिरहेको अवस्था छ। यी यावत कुराहरूलाई व्यवस्थित गर्न सकियो भने पुराना नगरहरू बनाउनुभन्दा अब नयाँ नगर बनाउन सजिलो छ। पुराना नगरहरू बिग्रिसकेका छन्, बिग्रेको कुरालाई बनाउन अलिक कठिन छ, तर नयाँ नगरहरूमा अहिलेदेखि नै त्यो सिस्टममा जान सकियो भने कहाँ पार्क बनाउने, कहाँ व्यवस्थित बसोबास गराउने, कहाँ रेसिडेन्सियल हुन्छ, कहाँ व्यापारिक केन्द्र हुन्छ, कहाँ हस्पिटल बनाउने, कहाँ एजुकेसनको सेन्टर बनाउने, पुरानो बिग्रेका सहरलाई काठमाडौँलाई छ्याट्ट छोडेर अर्को पार्टमा गएर नयाँ सिटीको डेभलप गर्न पनि सकिन्छ।
अर्जुनजी, अघि भर्खरै कुरा उठ्यो सरकारले पनि मिचेका छन् खाली जग्गाहरू भनेर, ती सरकारले मिचेका खाली जग्गाहरूमा अब तपाईँ डोजर लगाउन सक्नुहुन्छ?
होइन, सरकारले त आफ्नो जग्गा कसरी मिच्छ र त्यसमा त म स्वीकार्दिनँ। यसलाई
सरकारले मिचे चाहिँ अक्सिजन आउने रहेछ
सरकारले मिचेकै छैन, तपाईँले भनेर हुन्छ र भने सरकारले मिचेकै छैन, सरकारले जग्गा कसरी मिच्छ र?
अब खाली जग्गाहरू अक्सिजनको लागि भनेर, पार्क बनाउनको लागि भनेर छुट्याइएको जग्गाहरूमा सरकारले लगेर भवन बनाइदिएपछि, प्रहरी कार्यालय बनाइदिएपछि, सिडिओ अफिस बनाइदिएपछि त्यो मिचेको भएन?
के भयो भनेदेखि
यातायात विभागै बनाएको छ।
त्यो हिजो के भयो भन्ने कुरालाई एकछिन छोडिदिउँ। अब हामीले त्यसलाई सुधार्नुपर्छ। अब हामीले नयाँ नयाँ ठाउँलाई राम्रो उपयोग गर्नु पर्यो। अहिले सहर भनेको चाहिँ हामीले चाहिँ कसरी हेऱ्यौँ भनेदेखि
अब यति मात्र भनिदिनुहोस्, खुला जग्गा भनेर छुट्याइएका ठाउँमा बनेका भवनहरू तपाईँले भत्काउन सक्नुहुन्छ?
पहिला त मैले त्यो चिज हो कि होइन भनेर नै हेर्नुपर्ने हुन्छ।
अघि भाइकाजीले पनि केही उदाहरणहरू दिनुभयो।
त भाइकाजीले भनेको कुरा भाइकाजीजी नै भत्काउने कार्यालयमा हुनुहुन्छ। अब पहिला उहाँलाई सोध्छु म किन भत्काउनु भएन भनेर। उहाँ नै काठमाडौँ उपत्यका विकास प्राधिकरणको उपायुक्त हो।
भत्काउने काम उहाँको हो। म उहाँलाई बोलाएर पहिलो प्रश्न यो सोध्छु, सिरियसली तपाईँलाई मैले गम्भीर रूपमा भनेको हो। र अर्को तपाईँहरूले एउटा ध्यान नदिनुभएको कुरा के छ भने काठमाडौँ उपत्यकाभित्रको वायु प्रदूषणलाई तपाईँहरूले अझ छुटाउनु भयो। तपाईँहरूले सहरभित्र वायु पनि त ठिक हुनु पऱ्यो नि। काठमाडौँमा हेर्नुहोस्, काठमाडौँको वायु प्रदूषण यति डरलाग्दो अवस्थामा पुगेको छ कि यसलाई कसरी सच्याउने भन्ने कुरा आफैमा एउटा ठुलो चुनौती छ। एउटा कुरा के स्वीकार्छु म आफू सरकारकै भित्रको मान्छे भएको कारणबाट, नेपालमा ऐन कानुन नियम मापदण्ड संहिता कुनै चिजको कमी छैन। हामीसँग सबैभन्दा ठुलो कमी के छ भने एउटा नियतको कमी छ र अर्को ऐन नियम कानुनलाई कार्यान्वयन गर्ने कुरामा हामी सरकारमा बसेका मान्छे या सरकार समग्रतामा कमजोर सरकारको चाहिँ प्रतिबिम्बित भइराखेको छ। हामीले कार्यान्वयन गर्नुपर्ने कुरा गर्ने हो भनेदेखि सबै चिज व्यवस्थित भएर जान्छ।
भएको छैन, गर्नु के हुन्छ त त्यसो भए? त्यसलाई बलियो बनाउनको लागि तपाईँको तर्फबाट अब तपाईँले तत्कालै गर्न सक्ने काम के हो?
राज्य सञ्चालन गर्ने कुरामा अर्जुन कुमार कार्की एउटा सचिव भनेको अत्यन्त एउटा न्यून अधिकारी मात्रै हो। यसका विभिन्न निकायहरू मिलेर गर्नुपर्ने अवस्था रहेको छ। तर हामीले सहरलाई राम्रो बनाउनु पर्ने कुरामा हाम्रो मन्त्रालयबाट गर्नुपर्ने कुराहरूमा जोसँग समन्वय गर्नुपर्ने छ त्यसमा गर्न हामी तयार छौँ। तर फेरि म के भन्छु भने एकचोटि हामीलाई काठमाडौँको उपत्यकाभित्रको जग्गाको चाहिँ प्रयोग गर्ने ब्लु प्रिन्ट बनाउन दिनुहोस्। र मेरो काठमाडौँमा जग्गा भएका मान्छेहरूलाई मेरो अनुरोध के हो भनेदेखि यो प्लटिङको संस्कृति भएका व्यापारीहरूलाई अहिले जग्गा कसैको नबेच्नुहोस्। त्यो जग्गाको ठुलो मूल्य आफै लिनुहोस्, आफैसँग राख्नुहोस्। हामी प्लान बनाउँछौँ, त्यो जग्गा तपाईँहरू बेच्नुहोस्। अहिले प्लटिङ कल्चरलाई यो काठमाडौँ उपत्यकाभित्र भएको नयाँ नगरपालिकाका कुनै पनि जग्गा धनीले जग्गा बेच्नु भएन 2 वर्ष भनेदेखि तपाईँहरूको सहर पनि राम्रो हुन्छ र सहर बनेको कारणबाट प्राप्त हुने आर्थिक लाभ पनि तपाईँले पाउनुहुन्छ। काठमाडौँ उपत्यकाभित्रका मान्छेहरूले जसको रैथाने जग्गा हो नि, रैथाने किसानको, उहाँले लाभै प्राप्त गर्नु भएको छैन।
हस्, धेरै धन्यवाद। म आजको बहस यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो अनि सहरलाई व्यवस्थित बनाउनको लागि के गर्न सकिन्छ? आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार कार्की, त्यसैगरी पुल्चोक इन्जिनियरिङ क्याम्पसकी सहप्राध्यापक सङ्गीता सिंह र नगरपालिका सङ्घका अध्यक्ष डोरमणि पौडेल लगायत तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।